तपाईँ कुन पार्टीको झोले?
म कुनै पार्टीको झोले भनेर के तपाईँले झोला बोकेको देख्नु भएको छ र मलाई झोले भन्नुभयो
कुन पार्टीको झोले? तपाईँ कुन पार्टीलाई चाहिँ आफ्नो मतदान दिँदै हुनुहुन्छ?
भनिराख्नु आवश्यकता देख्दिनँ म।
डराइरहनु भएको छ भनिसकेपछि तपाईँ पक्कै पनि देश बेचुवा झोलेमा पर्नुहुन्छ हो?
अब एउटा कुरा त अब हजुरले झोले झोले भनिरहनु भएको छ, त्यो झोले भनेको तपाईँले के मलाई झोला बोकेको देख्नुभयो भन्नुहोस्।
होइन, तपाईँ तान्त्रिक गुरु हुनुहुन्छ, तपाईँ ध्यान तपस्याबाट पनि तन्त्र मन्त्रद्वारा पनि देशमा के हुँदैछ, अब कसले जित्ला अथवा कसले चाहिँ विकास गर्ला भनेर त तपाईँले त ठ्याक्कै थाहा पाउनुपर्ने कुरा हो।
हजुर
सोध्दैछु,
त्यही त, भोट त दिने हो, तर तपाईँको अब भनिराख्न आवश्यकता छैन होइन। तर तपाईँले
होइन थाहा चाहिँ छ कसले जित्छ यसपालि?
यसपालि जित्यो भने त तपाईँको कुलमानले जित्ला जस्तो लाग्छ मलाई।
जित्ला जस्तो लाग्छ कि जित्छ? ग्यारेन्टीका साथ भनिदिनुहोस्। देश विदेशबाट आएका फोटोहरूलाई तपाईँले फोटोमा हेरेर चाहिँ हेर्ने बित्तिकै जोखना हेरेर ठ्याक्कै यो रोग रहेछ भनेर पत्ता लगाएर चाहिँ तपाईँहरूले चाहिँ उपचार गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ होइन, जित्ला कुन पार्टीले जित्ला भनेर थाहा हुँदैन।
अब यस्तो हो, अब आफ्नो आफ्नो पार्टी आफ्नो आफ्नो ठाउँमा हुन्छ नै। फेरि मैले अब कुलमान घिसिङको नाम लिँदा लिँदै फेरि भोलि विपक्षी अथवा अरूलाई चाहिँ अरूले गाली गलौज गर्ला, तर राम्रोलाई राम्रै भन्ने हो भने भविष्य देखेको भनेको चाहिँ मैले कुलमान घिसिङै हो। तर भोलिको दिनमा के हुँदैछ भन्ने हेर्छौँ भने मैले चाहिँ जहाँसम्म देख्छु कुलमान घिसिङै छ भने। र दोस्रो कुरा हजुरले अघि झोले झोले भनिरहनु भएको छ, त्यो झोला बोकेको देखे भए भन्नुहोस्।
योभन्दा अगाडि चाहिँ कसलाई भोट दिनुभएको थियो तपाईँले?
योभन्दा अगाडि त दिएको थियो, अब एमालेलाई दिएको थियो, तर एमाले केही गर्नु भएन होइन।
ए भनिसकेपछि तपाईँ योभन्दा अगाडि चाहिँ एमालेको झोले हुनुहुन्थ्यो।
झोले भनेर अब आफ्नो मतदान त आफ्नो खुसीले दिन्छ भने त्यसो मासु भात पेट्रोलमा बिकेको छैन। र झोलाको प्रश्नमा चाहिँ हजुरलाई भन्नु पर्यो, किनभने अब क्यामेरा बोक्न पनि झोलै चाहिँदो रहेछ भने हामी चाहिँ झोला बोक्दैनौँ, हामी चाहिँ ढ्याङ्ग्रो बोक्छौँ, बरु थुर्मी बोक्छौँ, बरु कग्लिङ बोक्छौँ हामी, तर झोला युज गर्दैनौँ।
ताला पऱ्यो भने यसैले हानिदिनु पनि हुन्छ।
यसैले हानिदिनु परिआयो भने त हान्छौँ हामी, तर